अन्त्य भएको छ।
Hot News Express.
Dolakha पर्यटकीय नगरी जिरीको पर्यटन विकासको लागि 9 दिने खेलकुद महोत्सव सम्पन्न भएको छ। असोज 20 देखि सञ्चालन भएको महोत्सवमा 3वटा खेलकुद समावेश थियो। जिल्लामा नै सर्वाधिक धनराशि पुरस्कार रहेको जिरी च्याम्पियनसिप २०७४ को भलिबल प्रतियोगिताको उपाधि स्पोर्टाहोलिक सप सात दोबाटोले हात पारेको छ। सात दोबाटोले छोरोल्पा कन्स्ट्रक्सन प्राली सिङ्गठीलाई पराजित गरेको हो। युवा सञ्जाल जिरीले आयोजना गरेको महोत्सवमा नगरस्तरीय फुटबल प्रतियोगिता, 6 किलोमिटर सडक दौड प्रतियोगिता र भलिबल प्रतियोगिता समावेश थिए। यस्ता महोत्सवले पर्यटन विकासमा टेवा पुग्ने 6 किलोमिटर सडक दौडमा प्रथम भीमेश्वर नगरपालिका 11 का सुरेन्द्र बस्नेतले बताए।
खेलकुदले पर्यटन विकास अति नै विकास गर्न सक्छ। एउटा एभरेस्ट म्याराथनलाई लिएर नै एउटा देश एउटा एभरेस्टलाई परिचय गराएको छ। यसलाई अझ उन्नति गर्न सक्यो भने, राम्रो बनाउन विकास गर्न सक्यो भने खेलकुदले विकास गर्न नै सकिन्छ, अवश्य गर्न सकिन्छ।
प्रतियोगिता जिरी प्राविधिक शिक्षालयको खेल मैदानमा गरिएको थियो, तर वर्षाको कारण तोकिएको समयमा प्रतियोगिता सञ्चालन गर्न नसकिएको आयोजकले बताएका छन्। जिल्लाकै सर्वाधिक धनराशिको भलिबल प्रतियोगिता सञ्चालन गरिए पनि व्यवस्थित खेल मैदान नहुँदा खेल सञ्चालन गर्न कठिन भएको आयोजकले बताए। प्रतियोगितामा प्रमुख अतिथि बनेर पुगेका नगर प्रमुख टङ्क जिरेलले खेल मैदानको हरिबिजोग देखेपछि आगामी दिनमा प्रतियोगिता सञ्चालनका लागि नगरपालिकाले व्यवस्थित खेल मैदानको लागि पहल गर्ने बताए।
यो खेलकुदका कार्यक्रमहरूलाई, खेलकुद महोत्सवहरूलाई, प्रतियोगिताहरूलाई व्यवस्थित, सुव्यवस्थित र खेल मैदानहरूलाई अझ व्यवस्थित र सुधार सहितको एउटा उत्कृष्ट खेल मैदानहरू, व्यवस्थित क्रियाकलापहरू हुनु पर्यो भन्ने यहाँहरूको आवाजलाई नगरपालिकाले सम्बोधन गर्नेछ। नगरपालिकाले त्यसका लागि छिट्टै नै व्यवस्था गर्नेछ र त्यतापट्टि हामी अग्रसर हुनेछौँ।
खेलकुद महोत्सवमा सनराइज जिरी 6 प्रथम भएको छ। सनराइजले 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। 6 किलोमिटर खुल्ला सडक दौडतर्फ प्रथम सुरेन्द्र बस्नेतले 5,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरे। भलिबलतर्फ प्रथम हुने समूह स्पोर्टाहोलिक सपले 1,01,000 नगद रुपैयाँ पुरस्कारसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। दोस्रो हुने छोरोल्पा कन्स्ट्रक्सन प्राली सङ्गठीले 50,500 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र र तेस्रो हुने रियल डबल स्टार जिरी र मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले 20,200 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेका छन्। युवा सञ्जाल जिरीले स्वदेश तथा विदेशमा रहेको नेपाली सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा महोत्सव सञ्चालन गर्न सफल भएको सञ्जालका अध्यक्ष केन्द्र ज्योति खड्काले बताए।
दोलखा जिल्लाकै सर्वाधिक राशिको खेल हो। तर यसको लागि हामीले आर्थिक स्रोतको लागि विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी निकाय, त्यस्तै गरी विभिन्न देश विदेशमा रहेका व्यक्तिहरू मार्फत पनि आह्वान गरेका थियौँ। र सामाजिक सञ्जाल मार्फत अथवा प्रत्यक्ष भेटेर विभिन्न माध्यमहरू प्रयोग गरेर उहाँहरूसँग आर्थिक सङ्कलन गरेका छौँ।
सुरु गरौँ हामी सक्छौँ भन्ने नारालाई आत्मसात गर्दै अघि बढेको युवा सञ्जाल जिरीले पर्यटन विकासको लागि जिल्लामा नै सर्वाधिक धनराशिको खेलकुद प्रतियोगिता सञ्चालन गरेको छ। युवाहरूले यो सत्प्रयासलाई सहयोग गर्दै उनीहरूलाई हौसला दिन जरुरी छ।
जिल्लाकै सर्वाधिक धनराशि रहेको जिरी च्याम्पियनसिप २०७४ जिरीमा सञ्चालन भइरहँदा जिरीमा व्यवस्थित खेल मैदान नहुँदा खेल सञ्चालनको लागि निकै कठिन परेको छ। पर्यटन विकासको लागि आयोजना गरिएको 9 दिने खेलकुद महोत्सव अन्तर्गतको जिरी च्याम्पियनसिपलाई अझ भावी दिनमा व्यवस्थित बनाउनको लागि खेलकुद मैदानको व्यवस्थापन हुन जरुरी छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.